विशेष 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 जानकारी दिनको लागि आएको छु। आज रबि लामिछानेको कार्यक्रम आउँदैन, तर हामी नआए पनि आज जनै पूर्णिमाको दिन हो। तपाईँ हामी एकदम बिल्कुलै निराश नभइकन कानुनलाई सत्य एकदम कानुनलाई हामीले डिस्टर्ब नगरौँ। अझै पनि सत्यको पक्षमा रबि लामिछानेलाई केही सोधपुछको लागि पुलिसले लगे तापनि हामी जनताहरू एकदम धैर्य धारणा गरेर चाहिँ एकदमै बस्न विनम्र अनुरोध गर्दछु। विशेष गरी नेपालमा हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा एकदमै धैर्य धारण गर्ने भगवानले शक्ति दिउन्, किनकि आज जनै पूर्णिमाको दिन हो। त्यसैले गर्दाखेरि हामीहरूले एकदम बिल्कुलै एकदम ठाउँ ठाउँबाट आफूले एकदम धैर्य गर्नुपर्छ, किनकि सबैभन्दा ठुलो कानुन हुन्छ। कानुनभन्दा अगाडि, कानुनको अगाडि हामी कोही पनि छैनौँ। त्यसैले गर्दाखेरि अपराधीले कसैले फसाउनलाई फेक्कर न्युज बनाएर चाहिँ कसैले फसाउनलाई कुनै पनि अब भनौँ त्यो शालिग्राम पुडासैनीले छोडेको भिडियो पनि कुन तरिकाले बनाइएको छ, कानुनलाई एकदमै डिस्टर्ब गर्नु हुँदैन। त्यस पछाडि तपाईँ हाम्रो चित्त बुझेन भने भनिदिनु होला, रबि लामिछानेका सपोर्टर पनि जिउँदै छन्, तर रबि लामिछानेलाई साथ दिएको पक्का होइन। हामीले रबि लामिछानेको कामलाई साथ दिएको हो। कुनै पनि बेलामा रबि लामिछानेले झर्दै गरेका आँखाका आँसु चेलीबेटी जुनसुकै ठाउँमा गएर रुँदै गरेको, खल्तीमा पैसा हालेका त्यस्ता त्यस्ता न्युजहरू बनाउँदै गर्दाखेरि रबि लामिछानेको ज्यानलाई नै बाजी लगाएको तपाईँ हामीले कहिले पनि कसैले बिर्सेका छैनौँ होला। आज यतिखेरै हो, हामी तपाईँहरूले साथ दिने बेला आइसकेको छ, तर धैर्य धारणका साथ कानुनलाई हामीले कसैले पनि डिस्टर्ब गर्नु हुँदैन। त्यसैले गर्दाखेरि मैले तपाईँहरूलाई एउटा सानो भिडियो पनि देखाउन चाहन्छु। चितवन प्रहरीले आजै मात्रै भर्खरै मात्रै दिएको एउटा भिडियो। त्यसैले गर्दाखेरि यो आज नेपाल भन्नेले चाहिँ कुन तरिकाले कस्तो खालको भिडियो बनाएको थियो र त्यो भिडियो किन आउट भयो, पुलिससँग हामी सिधै जनता प्रश्न गर्न चाहन्छौँ, तर दायाँ बायाँ कसैसँग पनि हामी प्रश्न गर्दैनौँ। पुलिससँग भएको सबै कागजातहरू भिडियोहरू के भनेर र कसरी लिकेज भयो त्यो हाम्रो मुख्य प्रमाण हुनेछ। जनताले चाहेको बेलामा, किनभने यत्र जनताले नै नचाहँदाखेरि राजासम्म फालियो भने आज कानुनमा बसेर यस्ता लिकेज कुराहरू हुन्छ भने यो पक्का पनि पुलिसको एउटा संस्थालाई नै चुनौती बढिरहेको छ। र यसमा तपाईँहरू सबैले धैर्य धारण गरेर एकदमै हामीले कानुनलाई डिस्टर्ब गर्नु हुँदैन, ताकि रबि लामिछाने एउटा रबि लामिछानेले दिएको शिक्षाले लाखौं रबि लामिछाने जन्माइसकेको छ। नेपाली आमाले लाखौं, एउटा रबि लामिछाने छैन आज नेपालमा, लाखौं रबि लामिछाने छन्। त्यसैले गर्दाखेरि तपाईँ हामी सम्पूर्णले एकजुट भएर आज साथ दिने बेलामा हामीहरू दिनुपर्छ, तर धैर्य धारण गरेर कानुनलाई छानबिन गर्न कानुनभन्दा माथि हामी कोही पनि छैनौँ। विनम्र अनुरोध गर्दछु, विशेष विशेष गरी नेपालमा बस्नेहरूले कानुनलाई पालना गर्दै सोधपुछ गर्दै गर्नै लाँदाखेरि पुलिसको भ्यान चढाएर लगे पनि रबि लामिछाने यमराजको चाहिँ त्यो चाहिँ मूर्तिमाथि चढ्या होइन, पुलिसको भ्यान चढ्या हो। न्याय पाउनुपर्छ रबि लामिछानेले, न्यायको लागि होला भला साना मसिना कुराहरू कुनै कमी कमजोरी भए पनि रबि लामिछानेको गल्ती यसमा चाहिँ पुडासैनीले यो गर त्यो गर भन्दै गर्दाखेरि त्यसमा छानबिन भएर सत्य साबित भएर एकदम कुना कुनाबाट आज यस्तै खालका पत्रकारहरूले गर्दाखेरि म तपाईँहरूलाई एउटा भिडियो क्लिप्स पनि देखाउन चाहन्छु। कतिले आज मात्रै भर्खर चितवन प्रहरीमाथि मैले योभन्दा बिहान गरेको भिडियोमा के भनेको थिएँ भने चितवन प्रहरीमाथि पनि हेडक्वार्टरबाट विशेष टोली चाहिँ छानबिन टोली पठाएर छानबिन होस् भनेर मैले राखेको पनि थिएँ मेरो लाइभ भिडियो, योभन्दा अघिल्लो भिडियो पनि हेर्नु होला आज बिहानको। त्यसै गरी चितवन प्रहरीले तुरुन्तै त्यसको चाहिँ एकैछिनमा पत्रकार बोलाएर चाहिँ चितवन प्रहरीले एउटा भिडियो पनि बनाएको छ। यो भिडियोलाई तपाईँहरूले सम्पूर्णले साथ दिएर सेयर गरेर ल रबि लामिछाने फस्नु भनेको तपाईँ फस्नु हो। जो जो घुसपैठ गर्ने मान्छेहरूले आज फसाउनलाई ठुलो जाल झेल गर्दाखेरि तपाईँ हामी चुप लाग्नु हुँदैन। तपाईँहरूले जहाँ जसरी कसरी सक्नुहुन्छ तपाईँ हामीले साथ दिने बेला आइसकेको छ। यहाँ भित्रबाट पुलिसको संस्थाभित्रबाटै केही कमजोरी देखिएको छ। तपाईँ हामी सम्पूर्णले एकदम सिधा सादा पब्लिक जनताले उठाउने आवाज यो भिडियो भित्र भेटिएको छ। त्यो आज नेपालले मात्र किन कसरी कहाँबाट ल्यायो अथवा त्यो न्युज निकाल्ने मान्छेले नै कतै गलत त केही गरेको छैन। शङ्का हामी सिधा मान्छेको चेप्टो कुरा, गाउँघरको उखानलाई एकदमै हामीहरूले गाउँघरमा हामीहरूले सिधा मान्छेले बोल्ने यही भाषा हो। त्यसैले गर्दाखेरि आजसम्म पुलिसले आज मात्र दिएको भिडियो मैले सम्पूर्णमा सार्वजनिक गरिदिएको छु। कसैले यदि हेर्नु भएको थिएन भने पनि यो भिडियो हेर्नुहोला। र हामीले सम्पूर्ण जनताले उठाउने प्रश्न भनेको पुलिसको कानुन, पुलिसको संस्था, पुलिसको कानुनमा पनि भन्दा पनि माथिबाट उठेर काम गरेको छ यो पत्रकारले। कुनै मान्छेको यो खेलाउन होइन, मान्छेको एउटा ज्यान गएको छ, कुनै मान्छेको लासमाथि राजनीति गर्ने यस्ता फटा पत्रकारहरूलाई पनि पुलिसले कडा भन्दा कडा कानुनको दायरामा ल्याउनुपर्छ।
यदि ल्याउँदैन भने आज जनता रबि लामिछानेका अथवा सपोर्टर, हामी कसलाई अन्याय पर्छ त्यसको सपोर्टर हो, हामी रबि लामिछानेको मात्रै होइन। त्यसैले गर्दाखेरि जनताले यो भिडियोलाई आज मात्रै चितवन प्रहरीले बोलेको यो भिडियो तपाईहरुले सम्पूर्णमा माझ पुर्याइदिनु होला र रबि लामिछानेले न्याय पाउनुपर्छ कि पर्दैन। एउटा पुलिसको संस्थाभित्र यस्ता यस्ता गोप्य गोप्य कुराहरू चाहिँ एकदमै गोप्य राखिनुपर्ने कुराहरू कसरी बाहिर पर्दाफास भयो। त्यसैले गर्दाखेरि यो हामी आम नागरिकले उठाउने प्रश्न यही हो। यति भन्दाखेरि जो कसैलाई पनि कानुन लाग्छ, यदि मलाई यति कानुन लाग्छ भने त्यो कानुनको भागीदारी म आफै बन्नेछु। त्यसै भन्दै म आज एकदम सम्पूर्णले धैर्य गर्नुहोला। कतिले मलाई फोन गर्नुभएको छ, कतिले मलाई भन्नुहुन्छ, तर म एकदम व्यक्तिगत रूपमा मेसेन्जरमा आएर बोल्न सक्दिनँ। त्यसैले गर्दाखेरि मैले तपाईहरुलाई यो भिडियो क्लिप्स देखाएकी पनि हो। आज मात्रै बिहान मैले भनेको थिएँ चितवन प्रहरीमाथि पनि केही छानबिन हुनु पर्यो भन्दाखेरि उहाँले एसपी साहेबले भन्नुभएको छ कि हाम्रोबाट यस्तो लिकेज भएकै छैन भन्यो भने कहाँबाट भयो त? यो के यो विदेश पठाइएको थियो चेकअप गर्नलाई? के चेक जाँच गर्न विदेशी कोही विदेशी एउटा चाहिँ कानुन के विदेशबाट छानबिन टोली पठाइएको थियो, विदेशबाट लिकेज भयो? अब प्रश्न सिधै चितवन प्रहरीलाई आम नागरिकले गर्नुपर्ने बेला आइसकेको छ। यति भन्दै म यस लाइभबाट बिदा पनि चाहन्छु र सम्पूर्णले हामीले सत्य काम गर्ने मान्छेलाई अन्याय पर्छ भने आज रवि भन्दा पनि अरू जो कोही आउँछन् भने नि कसैले सत्यको बाटो हिँड्दै गर्दाखेरि अन्याय परेको छ भने त्यस्तो अन्यायलाई हामीले चुप्प लागेर बस्नु हुँदैन। अब हामी जनता साँच्चीकै डराउनु पनि हुँदैन है। कसैले केही गरिहाल्छ कि भनेर मर्न त आज पनि मर्नु छ, भोलि पनि मर्नु छ, तर जेल जान्छ को मान्छे जान्छ थाहा छ। अपराधीले चाहिँ उम्किनु हुँदैन, अन्यायमा कोही पर्नु हुँदैन भन्ने मेरो भनाइ राख्दै यस लाइभबाट बिदा पनि चाहन्छु। नयाँ केही कुरा जानकारी आएछ भने म तपाईहरुलाई फेरि पनि यसरी नै आएर एकदम डटेरै म लाग्नेछु। मलाई कुनै डराएर कसैले धम्क्याएर दुई चारजनाले मेसेन्जरमा मलाई आएर धम्क्याएको भरमा म चल्ने पक्का पनि म एउटा नारी हुँ, म एउटा आमा हुँ र म एउटा चेलीबेटी पनि हुँ। आज जनै पूर्णिमाको दिन हो। सम्पूर्णले हामीले चाहिँ एउटा अन्यायमा कसैलाई पनि पर्छ भने त्यसलाई न्याय दिलाउनु पर्छ भनेर हामीले नारी हुँ अथवा जो कोही कुना कुनामा बस्ने दाजुभाइ सम्पूर्णले अन्याय पर्नु हुँदैन कसैलाई पनि भनेर आवाज उठाउने सच्चा व्यक्तिले आज एकदमै आवाज उठाउनु होला। तर मलाई थोरै कल आएर डिस्टर्ब भएको छ, कानुनलाई डिस्टर्ब नगर्न म अनुरोध गर्दछु। जो कसैले सर्वसाधारणले पनि कानुनलाई छानबिन गर्न एकदम तपाईँ हाम्रो चित्त बुझ्ने गरी पहिला हामीले कानुनले कसो भन्छ के भन्छ त्यसलाई पर्खिनु एकदम जरुरी छ। दुई चारजनाले फेसबुकमा मेसेन्जरमा आएर धम्काएर दुई चारजनाले फोहोरी कमेन्ट गर्दैमा म पवित्र हुँ, दुई चारजनाका कमेन्टले फोहोरी कमेन्टले म अवश्य पनि एकदम डराएको छैन। कसैका धम्कीले धम्क्याएर मलाई लडाउँछु भनेर रबि लामिछानेलाई जसरी नै अब रबि लामिछानेका पक्षका मान्छे लडाउँछु होइन, म सत्यको पक्षको हुँ, म कहिल्यै पनि लड्दिनँ। यति भन्दै म सम्पूर्णमा नमस्कार गर्दै यतिखेरसम्म हेरेर साथ दिनुहुनेले म एकदम हृदयदेखि नै हजुरहरूलाई धन्यवाद दिन्छु र हामीहरूले सत्यको खोजी गर्न कानुनले पनि गर्नुपर्छ, हामीले पनि मद्दत गर्नुपर्छ। हवस् त, नमस्कार सम्पूर्णमा।